जिल्ला आयोजना कार्यान्वयन इकाइका प्रमुख गुणराज पोखरेलज्यू, त्यसै गरी मेरा मित्र वडा अध्यक्षज्यूहरू, विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू, त्यसै गरी विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षकज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मी मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फ र यस बागमती गाउँपालिका वार्ड नम्बर 2 वडा कार्यालयको तर्फबाट म यहाँहरूलाई हार्दिक आभार, नमस्कार र यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। हामीले शैक्षिक मेला आयोजना गरेको हामीले 2 वर्ष भइसकेको छ। हामीले दोस्रो वर्ष हामीले यस बागमती गाउँपालिका वार्ड नम्बर 2 कालदेवी माध्यमिक विद्यालयमा हामीले मनाइरहेको छौँ। हामीले यसभन्दा अगाडि जनक मावि गिम्दीमा मनाइरहेको अवस्थामा पक्कै पनि हामीले अझ पनि उत्कृष्ट तरिकाले, सभ्य र भव्य तरिकाले दोस्रो वर्ष यस कालदेवी मावि माल्टामा हामी मनाउन सफल हुनेछ भन्ने मैले विश्वस्त गरेको छु। किनभने हामीले जुनसुकै काम गर्दै गर्दा पक्कै पनि हामीले एउटा अभ्यासको रूपमा गर्छौँ। हामीले पहिलो वर्षभन्दा हामीले दोस्रो वर्ष अलि भव्य र सभ्य गर्ने हामी प्रयास गरिरहेका छौँ। हामीले तेस्रो वर्ष अर्को वडा अर्को विद्यालयमा पक्कै पनि गर्नेछौँ, अझ उत्कृष्ट गर्नेछौँ। र हामीले पोहोर गिम्दीमा मनाउँदै गर्दा हाम्रा वडा अध्यक्ष नवराज सञ्जयले भन्दै हुनुहुन्थ्यो, हामी गर्व गर्छौँ, हामी पहिलो वर्ष गिम्दीमा मनाउन सफल भएका छौँ भन्दै गर्दा यस दोस्रो वर्ष यस कालदेवी मावि माल्टामा मनाउँदै गर्दा म लगायत पक्कै पनि यहाँका माल्टावासीहरू हामी गौरवान्वित छौँ। किनकि पक्कै पनि यो विद्यार्थी भाइ बहिनीहरूको एउटा कला, एउटा सिप प्रदर्शन गर्दै गर्दा यसले एउटा हामीले थप आयाम हामी सिक्न गइरहेको छ जस्तो लाग्छ। त्यसैले पक्कै पनि हामी फेरि पनि हामी अर्को साल हामी अर्कै उत्कृष्ट तरिकाले हामीले अर्को विद्यालयमा मनाउँदाखेरि पक्कै पनि यसलाई अझ थप हौसलाका साथ हामी भव्य र सभ्यले मनाउन हामी हाम्रो बागमती गाउँपालिका अगाडि सरिरहेको छ। र हामीले यो शिक्षाको कुरा गर्दै गर्दा यस बागमती गाउँपालिकामा पक्कै पनि हामीले विभिन्न किसिमबाट हामीले गुणस्तरीय शिक्षाको निम्ति हामी शिक्षालाई अलिकति सफल रूपमा अगाडि बढाउनको निम्ति विभिन्न किसिमबाट हामीले कार्यक्रमहरू गरिरहेका छौँ। हामीले हेरिरहेका छौँ। हामी पक्कै पनि शिक्षाको लागि मैले बजेटको निम्ति मैले वडा अध्यक्ष साथीहरूले पनि भनेको छु, शिक्षाले अलिकति बजेटको निम्ति चाहिँ अलिकति हामीले फरक ढङ्गले हेर्नुपर्दछ। बजेट विनियोजन गर्दाखेरि शिक्षालाई कुल बजेटको पक्कै पनि हामी 20% नाग्ने गरी विनियोजन गर्नुपर्दछ भनेर मैले वडा अध्यक्ष साथीहरूले पनि भनिरहेको छु। मैले यस माल्टा मेरो 8वटा विद्यालय पर्दछ यस 2 नम्बर वडामा अलिकति मैले कुल बजेटको 25% जस्तो मैले शिक्षामा लगानी गरिरहेको हुन्छु। पक्कै पनि त्यसको फाइदा, त्यसको गुणस्तरीय शिक्षा निकाल्नको लागि हामीले एक वर्षमा त्यसको रिजल्ट हेर्नुपर्ने हुन्छ। त्योभन्दा अझै हामीले बढी विनियोजन गर्न सफल भयो भने, विनियोजन गर्न सक्यो भने फेरि शिक्षाले चाहिँ थप हाम्रो गुणस्तरमा थप बल पुग्न सक्छ। त्यसैले मैले अलिकति अहिले यहाँ हाम्रो इकोटोलको वडा अध्यक्षज्यू हुनुहुन्न, उहाँले अलिकति केही गरौँ कि जस्तो योभन्दा अगाडिको शैक्षिक सत्रमा देखाइरहेको अवस्थामा उहाँले के बजेट पनि उहाँले विनियोजन गर्नुभएको थियो। त अलिकति अरू वडा साथीहरूले अलिक शिक्षामा अलिकति कम देखिएको भनेर मैले साथीहरूले पनि भने। र अब हामीले फेरि हाम्रो नयाँ गाउँ सभा आउँदैछ, यो 76 77 78को, त्यसमा हामी अलिकति शिक्षामा चासो गरेर अहिले राष्ट्रिय संघीय सरकारको पनि हामीले हेरिरहेका छौँ। शिक्षामा चाहिँ अलिकति हामीले अहिले हेरिरहेको छौँ प्रधानमन्त्री कार्यालयको बजेटभन्दा कुल बजेटभन्दा शिक्षाको बजेट कम देखिरहेको छ। त्यसैले शिक्षा नीति कता गइरहेको छ भन्ने कुरो पनि हामीले अलिकति शङ्काको घेरामा परिरहेको छ। हामीले नारा, जुलुस, भाषण, हामीले यो चुनावीको जुन घोषणा पत्रमा मात्रै हामीले लेखेर हुँदैन, व्यवहारिक रूपमा हामीले त्यसलाई उतार्न सक्नुपर्दछ भन्ने मेरो मान्यता हो। अहिले भर्खरै यो हाम्रो राष्ट्रपति सार्वजनिक शिक्षण सुधार भन्ने कार्यक्रमहरू पनि आइरहेको छ, त्यसलाई पनि अलिकति ध्यान दिनुपर्नेछ। यो हाम्रो जुन विकट गाउँ छ, विकटको चाहिँ विद्यालयहरू छन्, हामीले जहाँ सहर केन्द्रित अथवा पहुँच भएको विद्यालयहरू मात्रै त्यो लागू गर्ने हो कि त्यसमा पनि हामीले अलिकति चासोको विषय लिइरहनु पर्दछ। हामीले साँच्ची नै हामी योभन्दा अगाडि हामीले गाउँ गाउँमा सिंहदरबार भन्दै गर्दाखेरि हामी एउटा साथीहरू पनि खालि सिफारिस मात्रै ध्यान केन्द्रित होइन कि अथवा सिफारिस मात्रै गर्ने होइन कि हामीले सम्पूर्ण किसिमको अधिकारहरू राज्यहरूलाई दिएर अगाडि बढ्यो भने साँच्ची नै गाउँ गाउँमा सिंहदरबार हुन सक्दछ कि भन्ने कुरो पनि हामीले महसुस गर्नुपर्दछ। त्यसैले हामीले शिक्षाको कुरा गर्दै गर्दा हाम्रो संविधानमा उल्लेख जुन हाम्रो स्वर्गीय सुशील कोइरालाको नेतृत्वमा संविधान जारी भयो, त्यही 72 सालको संविधान जारी हुँदै गर्दाको उल्लेखित संविधानमा लेखेको शिक्षाको अधिकारहरू छन्। त्यो शिक्षाको अधिकारहरू स्थानीय तहसम्म नआइपुग्दाखेरि हामीलाई पनि काम गर्न अल्मलिएको छ, हामी स्थानीय सरकार पनि अल्मलिएको अवस्था छ। यस कुरालाई मैले धेरै ठाउँमा भनिरहेको छु। हाम्रो यहाँ इकाइ प्रमुख पूर्व प्रमुख हुनुहुन्छ हाम्रो गुणदास पोखरेल सर, योभन्दा अगाडि उहाँहरू हामी धेरै कोअर्डिनेसन, धेरै उहाँहरू हाम्रो एउटा समन्वयको तरिकाले हामीले धेरै विद्यालयहरूको कामहरू गऱ्यौँ, एकदम सहज तरिकाले गर्नुभयो। त्यसको लागि म फेरि यहाँलाई मेरो व्यक्तिगत तर्फ र बागमती गाउँपालिकाको सामाजिक विकास शाखाको तर्फबाट पनि म गुणदास सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले जुन गरेको समन्वय, उहाँले जुन गरेको स्थानीय तहसम्मको सहज तरिकाले गर्नुभएको कार्यलाई म एकदम हृदयदेखि सेल्युट गर्न चाहन्छु। त्यसैले हामीले अझै पनि उहाँ अब मन्त्रालयको चाहिँ उहाँ उच्च तहमै उहाँ चाहिँ एउटा भोलि बहस गर्न सक्ने, शिक्षाको निम्ति, गुणस्तर शिक्षाको निम्ति उहाँले मन्त्रालयसम्म उहाँले बहस गर्न सक्ने भएको हुनाले म उहाँलाई फेरि अनुरोध गर्न चाहन्छु, हामीले साँच्ची नै स्थानीय तहसम्म शिक्षाको अधिकार दिलाउनै पर्दछ। संविधानमा जे उल्लेख छ, संविधानमा जे भनिएको छ, जे जारी भएको छ, त्यस अनुसार चाहिँ स्थानीय सरकारले शिक्षाको अधिकार दिएको खण्डमा पक्कै पनि हामीले चाहिँ शिक्षालाई सफल बनाउन सक्छौँ, गुणस्तरीय शिक्षालाई अगाडि बढाउन सक्छौँ। त्यसैले उहाँले पनि यस कुरालाई बहस गरियोस्, म उहाँलाई अनुरोध गर्न चाहन्छु। र जुन किसिमले हामीले शिक्षाको अधिकार जुन माध्यमिक तहसम्म शिक्षाको अधिकार स्थानीय तहसम्म अझै पनि नआइपुग्दै गर्दा मैले अघि भनिसकेँ, अलिकति हामी अन्यलमा पर्ने भएको हुनाले साँच्ची नै अहिले शिक्षाको अलिकति अन्यलमा छ। जस्तै अहिले प्राथमिक तहसम्मको दरबन्दी पूर्ण भनिरहेको अवस्थामा साँच्ची नै केही यो दरबन्दी पूर्ण राख्दै गर्दा यो वैज्ञानिक छ। त्यसैले यो अवैज्ञानिक तरिकाको जुन शिक्षाको कार्यक्रमहरू गरिरहेको छ सङ्घीय सरकारले, त्यसैले यसलाई हामी अलिकति बुझ्नु पर्दछ र अलिकति यसलाई हामीले सबै शिक्षक साथीहरूले पनि यसलाई मनन गर्नुपर्दछ कि हामी साँच्ची नै हामीले यहाँ गाउँमा अथवा स्थानीय सरकारले गरिरहेको कार्यक्रममा, स्थानीय सरकारले गरेको जुन विद्यालयको कार्यक्रमहरूमा सङ्घीय सरकारको अवरोधले गर्दाखेरि हामीले केही शिक्षण सुधारमा हाम्रो अवरोध हुन सक्छ। त्यसैले यो कुरालाई हामी सबैले मनन गरौँ। त्यसैले लामो भनिरहनुभन्दा यो अघि कुमार सरले भनिसक्नु भएको छ, आज हाम्रो कार्यक्रम भनेको शैक्षिक मेला कार्यक्रम हो। विभिन्न विद्यार्थी भाइ बहिनीहरूको हामी स्थल अवलोकन गर्छौँ र प्रदर्शन उहाँहरूको कार्यक्षमता, उहाँहरूको सिप हामी हेर्छौँ। त्यो शैक्षिक मेला हेर्नको लागि हामी आज यो कार्यक्रम आयोजना गरेका छौँ। हामीले धेरै भाषण गरिरहनु भन्दा पनि हामी वडाध्यक्षहरू मध्येबाट मैले यो यस वडाबाट चाहिँ भएर मैले जुन यहाँहरूसँग केही कुराहरू राख्न पाउँदा हाम्रो यस विद्यालयका हाम्रो प्राध्यापक कुमार सरलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र फेरि पनि यहाँहरू धेरै कुरा गर्नुभन्दा सम्पूर्ण जुन यहाँ यस शैक्षिक मेलालाई सभ्य र भव्य बनाउनको लागि, यस कार्यक्रमलाई शोभा बढाउनको निम्ति जति पनि यहाँ उपस्थित हुनुभएको छ वडाध्यक्ष मित्रहरू, हाम्रो जुन टिएफएनका प्रतिनिधिज्यूहरू, प्राध्यापकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू सबैले पुनः म यहाँहरूलाई स्वागत गर्दै मेरो छोटो स्वागत मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय विद्यालय, जय बागमती।